हेलो, नमस्कार, म सुभाष कुमार कुशवाहा। फेरि पनि क्लोज इन्डेड म्युचुअल फन्ड आरबिबीको आउन लागेको छ। यो आइपिओ, यो क्लोज म्युचुअल फन्ड कहिले खुल्छ, कति किता एप्लाई गर्न मिल्छ, कसरी एप्लाई गर्न, सम्पूर्ण डिटेल चाहिँ हामी यही भिडियो मार्फत जान्छौँ। सबभन्दा पहिला यो चाहिँ आरबिबीको, राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड रहेको छ। यो एउटा म्युचुअल फन्ड हो जुन चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। अनि यसको चाहिँ नाम भनेर तपाईँको आरबिबी फोकस 40 भनेर यसको नाम दिएको छ, जसको चाहिँ टोटल युनिट चाहिँ तपाईँको 10 मिलियन यानि कि 10 करोड तपाईँको इस्यु हुन लागेको छ। त्यसै गरी तपाईँको पर किताको कुरा गर्दाखेरि पर किताको 10 रुपियाँ चाहिँ राखेको छ। यसको ओपनिङ डेट भनेको सेप्टेम्बर 3मा एप्लाई गर्न मिल्छ भनेर नेपाली डेट भन्नुपर्दाखेरि तपाईँको भादौ 18 गते ओपनिङ डेट रहेको छ भने तपाईँको क्लोजिङ डेट चाहिँ भादौ 22 गतेसम्म यसको रहेको छ। भादौ 18 गतेदेखि लिएर भादौ 22 गतेसम्म चाहिँ यो आइपिओ चाहिँ एप्लाई, म्युचुअल फन्ड चाहिँ एप्लाई गर्न मिल्छ। यसको इस्यु म्यानेजर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क मार्चेन्ट ब्याङ्किङ लिमिटेड नै रहेको छ। अनि अर्को पनि यो यसो हेर्दाखेरि तपाईँको यसले कतिसम्म प्रोफिटेबल हुन्छ, के कस्तो हो, सबभन्दा पहिला एउटा त क्लोज इन्डेड म्युचुअल फन्ड हो, जुन चाहिँ मैले क्लोज इन्डेड म्युचुअल फन्डको बारेमा मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। म यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यहाँबाट गएर इजिली हेर्न सक्नुहुन्छ ओपन इन्डेड वा क्लोज इन्डेड भनेको के हो। जसले गर्दाखेरि यो एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो जुन चाहिँ एउटा मेच्योरिटी पिरियड हुन्छ। यसको मेच्योरिटी पिरियड भन्दाखेरि तपाईँको 12 वर्ष रहेको छ। 12 वर्षभित्र त चाहिँ तपाईँले यस्तो आइपिओलाई बेच्न मिल्दैन। यो चाहिँ यसलाई चाहिँ कुनै बेच्न मिल्दैन, यो चाहिँ लक पिरियड हुन्छ यसको। अनि अर्को कुरा गर्दाखेरि तपाईँको यसको यदि तपाईँ लङ टर्म इन्भेस्टमेन्ट प्लानिङ गरिरहनु भएको छ भने तपाईँको लागि पर्फेक्ट छ। यसको मिनिमम भनेको तपाईँको 100 युनिट रहेको छ भने म्याक्सिमम तपाईँको 1 मिलियन चाहिँ एप्लाई गर्न मिल्छ। मिन्स 10 करोड चाहिँ तपाईँ यसलाई एप्लाई गर्न सक्नुहुन्छ। अनि यो आइपिओ चाहिँ जस्तै लङ टर्म इन्भेस्टमेन्टको हिसाबले हेर्दाखेरि एकदम राम्रो हिसाब कुरा हुनेछ, जसले गर्दाखेरि तपाईँको म्याक्सिमम भनेको जति टोटल युनिट छ त्यति नै तपाईँले म्याक्सिमम क्वान्टिटी राखेको छ। अनि जसले गर्दा यदि तपाईँसँग बढी क्यापिटल छ, बढी पुँजी छ अनि तपाईँले एकदम राम्रो खालको चाहिँ मतलब कि यो प्रोफिटेबल पनि दिन सक्छ। जस्तै कि तपाईँको यसमा अनलिमिटेड तपाईँको जति पनि किताहरू किन्न पायो अनि पर्ने चान्स पनि हाई नै हुन्छ, जसले गर्दाखेरि तपाईँको बढी रकम लगाएर बढी समयमा चाहिँ तपाईँले बढी नाफा कमाउन सक्नुहुन्छ। यो आइपिओ चाहिँ जो लङ टर्म भिजन हुन्छ, जोसँग बढी पुँजी हुन्छ, बढी क्यापिटल हुन्छ, उसको लागि एकदम चाहिँ भ्यालुएबल चाहिँ यो म्युचुअल फन्ड रहेको छ। अनि यसले चाहिँ तपाईँको हरेक साल चाहिँ डिभिडेन्ड पनि दिन्छ। अनि यसको भ्यालु तपाईँको नेट एसेट भ्यालुले पनि क्यालकुलेसन गरिरहेको हुन्छ। जस्तो मार्केट भ्यालुमा सिम्पली आइपिओ के हुन्छ कि तपाईँको मार्केट भ्यालुले उसको प्राइसहरू बढिरहेको हुन्छ भने यसको चाहिँ अब एनएभी जस्तै नेट एसेट भ्यालु तपाईँको मतलब कि यो प्राइस जस्तो यसको डिमान्डहरू के कस्तो छ मार्केटमा त्यो अनुसार चाहिँ यसको एनएभी हेरेर पनि यसको प्राइसहरू बढिरहेको हुन्छ, जसले गर्दा तपाईँको एनएभी इन्क्रिज भएको बेलामा त्यसबाट पनि प्रफिट खानु सक्नुभयो। अर्को चाहिँ यसको डिभिडेन्ड पनि तपाईँको हरेक साल चाहिँ पाएर तपाईँले एकदम राम्रो खालको नै प्रोफिटेबल हुनसक्छ। जस्तै तपाईँको 1 लाख इन्भेस्ट गरेर 12 वर्षपछि तपाईँलाई मानिस तपाईँको 2 गुणा जति नै प्रोफिटेबल खालको यो चाहिँ म्युचुअल फन्ड रहेको छ। आशा छ कि यो आइपिओको बारे, सरी, आशा छ कि यो म्युचुअल फन्डको बारेमा तपाईँ बुझ्नुभएको होला के कस्तो म्युचुअल फन्डहरू छ। अनि thank you for watching our video.